अभिव्यक्ति स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेर बेसरी कराउने, तर डिजिटल क्षेत्रमा हुन खोजेको सुशासन, पारदर्शिता, यसबाट हुने विद्युतीय माध्यमबाट वा डिजिटल माध्यमबाट यसलाई पाउने वैधता, वैधतै हो। यो IT bill pass भएन भने डिजिटल कारोबारको वैधतै हुँदैन। अब के को डिजिटल, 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 कहाँ डिजिटल? त्यसैले मैले यो क्षेत्रको साथीहरूलाई भन्न चाहन्छु, एकदम गाँजे माझे बनाएर लिएर आउने हुन्छ नि, उता जोडिया छ, उता लिएर आएको छ। मैले त्यही भएर भन्ने गरेको, रिसाएर भन्ने होइन। जनताले वामपन्थीलाई बहुमत दिए, दुई तिहाईको सरकार बनाए। अधिनायकवाद कहाँ देख्नुभयो र बेकारको डिजिटल कुरामा पनि अधिनायकवाद बेकारको कुरा। कम्पिटिसन छ, व्यापार युद्ध किन? युएस र चाइनाको, हुवावे र कसको? अमेरिकन टेक्नोलोजी क्वालकम हो कि कसको, अथवा विभिन्नहरूको, यसको कुरा होइन। प्रतिस्पर्धा र सहकार्य अर्काले गर्न सक्ने। हामी त जम्मा जम्मी कपी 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 कपीवाला हौँ, कपी अर्काले बनाउने, यहाँ लिएर आएर यसो टाँसटुस कम्पनी, त्यही होइन। त्यसैमा पनि लफडा गरेको छ, अचम्म लाग्छ, भयङ्करै अचम्म। त्यसैले यो क्षेत्रले के गर्नु पर्यो भने सोसल साइटको कुरा त्यसमा अलिकति परेको छ। त्यो फेरि मिडियासित जोडिएको कुरा होइन, पर्सनल कम्युनिकेसन र पर्सनल कम्युनिकेट गरिएका विषयहरूलाई। एउटा रमाइलो के देखिया छ भने जिस्क्याउन पाइने, जिस्क्याउन पाइन्छ, जिस्क्याए बापत सजाय, हैरानी गरे बापत, हैरानी गर्न पाइन्छ। ओहो, कस्तो कल्चर हो यो, ककललाई हैरानी गरिदिने, आफ्नालाई हैरानी गरे त ठिकै छ, अँगालो मारे पनि राम्रै हो, अर्काकासित पनि हैरानी गर्ने, राति सुते बेला पनि हैरानी गराउन थाल्यो भने दनक नखाए के खाने नि? विचित्रको यो एउटा चाहिँ अराजकतावादलाई प्रोत्साहन गर्ने कानुन किन? निमुखाहरूलाई सुरक्षा दिन कानुन किन? अपराधहरूलाई दायरामा लिएर आउन, कानुनमा लिएर आउन कानुन किन? व्यापार वा त्यससँग सम्बन्धित विषयको कारोबारलाई सहजीकरण गर्न वा पारदर्शिता स्थापित गर्न। त्यही हो, मैले एउटा यही भन्नु थियो। यसमा कता कता ज्ञानलाई समेत उचालेर मान्छेहरूले वक्तव्यवादी जारी गराउने रे, टेक्नोलोजीको विकास गर्नु, डिजिटल हस्ताक्षरको कुरा गर्नु, यो के अरे मोबाइल पकेट के वालेट फालेट के के भन्छ नि, खल्ती भनौँ कि के के भनौँ, गोजी, खल्ती, थैली, दराज, भित्ते दराज, के के दराज, यस्तै यस्तै खालको कुरा गराउन जोड दिने कि नचाहिएका कुरामा व्यापार व्यवसाय गर्नु छैन, पैसा कमाउनु छैन, जीवन सुखी बनाउनु छैन, अब के डेमोक्रेसी डेमोक्रेसी डेमोक्रेसी। हजुरबाबुले लड्दा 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 अहिलेकै पुस्ताले लडेर ठाङठुङ बनाइदिइसक्यो। अब कोही कुनै प्रेतहरू फर्केर आउने नै छैनन्, के डेमोक्रेसी अब? त्यस हिसाबले हेर्नु पर्यो एउटा कुरा, यो कानुनको बारेमा ज्ञानको कुरा के, केही केही कुरा बढ्ता भएको छ, खास गरी दण्ड सजाय त्यहाँ बढ्ता परेको रहेछ। त्यसमा मिलाइदिने नि त, सकिएको त, के धेरै गराउनु पर्यो। संसदमा छँदैछ, प्रतिनिधि सभामै पेस भएको छैन, राष्ट्रिय सभामा पनि त्यो जानुपर्छ, सकियो। मानौँ केही गर्न नहुने जस्तो गरेर आउने कुरा र बेकारको निर्माणतर्फको यात्रालाई बहकाउतर्फ बदलेर शक्तिको र समयको खत्तम गर्ने कुराले डिजिटल नेपालतिर हामी जाँदैनौँ कि जस्तो लाग्छ। दुरुपयोग मात्रै गर्ने हो भने किन जाने?